दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण रहेकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार। मधेसका प्रथम शहीद रमेश महतोको शालिगमा बालेन शाहद्वारा माल्य अर्पण। रोचक बन्दै गोर्खा 2 प्रचण्ड बाहिरिएपछि बाबुरामको इन्ट्री कस्तो रहला त अङ्क गणित। स्पेनमा रेल दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु। नेपाल प्रहरीका 8 डीआईजीको सरुवा, गगनको प्रस्ताव, देउबा समूहलाई पनि टिकट तर सर्वोच्चको रिट फिर्ता लिनुपर्ने। गगन थापाको अपिल, आज उम्मेद्वार टुङ्गाउँछौ, मनमा कुनै पनि कुरा नराखी सहयोग गर्नुहोला। एमाले अध्यक्ष केपी शर्मा ओली आज झापा जाँदै र यस्तै महत्त्वपूर्ण समाचार छन्। रवि लामिछाने सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनु भने नबिर्सनुहोला। सिराहा जिल्लाको लहान नगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले मधेसका प्रथम शहीद रमेश महतोको शालीनमा माल्य अर्पण गरेका छन्। मधेस आन्दोलनका क्रममा शहादत प्राप्त गरेका शहीद रमेश महतोप्रति श्रद्धाञ्जली अर्पण गर्दै बालेनले उनको योगदान मधेसमा मात्र नभई राष्ट्र निर्माणको लागि भएको बताएका छन्। कार्यक्रमका क्रममा उनले शहीदहरूको बलिदानकै कारण आजको लोकतान्त्रिक उपलब्धि सम्भव भएको उल्लेख गर्दै शहीदको सपना पूरा गर्न इमान्दार राजनीति र सुशासन र न्याय आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। उनले यसअघि आज बिहानै जनकपुर धाम स्थित ऐतिहासिक जानकी मन्दिर पुगेर नियमित हुने बिहानी आरतीमा सहभागी जनाइसकेका थिए। त्यसपछि भने आज विभिन्न ठाउँमा कार्यक्रम गरेर सम्भवतः झापा पुग्ने बालेन शाहको कार्यक्रम रहेको छ। झापा पुगेपछि बालेन शाहले त्यहाँबाट उम्मेदवारी दर्ता गर्ने पनि चर्चा चलिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फागुन 21 गते हुने निर्वाचनका लागि आज झापा जाँदैछन्। झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी मनोनयन दर्ता गर्न उनी बिहान 10:25मा भद्रपुर जाने कार्यक्रम रहेको थियो भने उनी अहिले गइसकेका छन्। झापा पुगे लगतै ओलीले जिल्लाका सबै क्षेत्रको निर्वाचन तयारीबारे जानकारी लिने र आफ्नै निर्वाचन क्षेत्र झापा 5 को तयारीबारे दमकमा स्थानीय नेताहरूसँग विस्तृत छलफल गर्ने कार्यक्रम रहेको छ। झापा 5 मा ओली, बालेन शाह र नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। यसमा बाजी चाहिँ कसले मार्ला? यति बेला सबैको आश भरोसा यो देशमा केही गर्नुपर्छ भन्दै हुटहुटीका साथ लागिरहेका बालेन शाह र केपी शर्मा ओली बीच हुने भनेको प्रतिस्पर्धाले निकै रोचक देखिएको छ। यो रोचक कतिसम्म जाने हो थाहा छैन, तर रोचक भने निकै बबाल देखिएको छ। रोचकै रोचक छ। यसपालिको चुनाव चुनावमै छ। अझ खास गरी झापामा निकै चुनाव लागेको छ, किनभने नेकपा एमालेका अध्यक्ष समेत रहेका एक अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई बालेन शाहले चुनौती दिएपछि यति बेला सबै कुराहरू हेर्दै हिँडिएको हो। सम्भवतः हुन सक्छ झापा क्षेत्र नम्बर 5 लाई निकै रोचकको साथ हेरिएको छ। झापामा के बालेन शाहले चुनाव जित्लान् त? यो पनि निकै चर्चा परिचर्चा भएको छ। तर चर्चा परिचर्चा बीच सबै कुराहरू जानुपर्नेछ। त्यसैले पनि हामीसँग समाचार अझै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। कुलमान गएपछि तोडिनबाट जोडिए अरू ठेक्काहरू। यति बेला किन कुलमानमाथि आरोपै आरोप लागिरहेको छ त? कुलमानलाई जति बेला पनि आरोप लगाएको भन्दै यति बेला उनेपाले पनि आक्रोश व्यक्त गरिरहेको छ। जति सकिन्छ त्यति लाउन खोज्ने भन्दै यस्तो बताएको हो। स्याङ्जा 1बाट रासपाबाट धनराज रेग्मी उम्मेदवारी भएका छन्। रासपाबाट बागलुङबाट खड्का र शर्माको नाम सिफारिस भएको छ, तर अहिलेसम्म कहाँबाट उठ्ने भन्ने तय भएको छैन, अर्थात् कसलाई उठाउने भन्ने अहिलेसम्म तय भएको छैन। नवलपुर 1मा रासपाबाट पुनः राजन गौतमको उम्मेद्वार दर्ता भएको छ।
रासपाबाट दैलेख 1मा बस्नेत र 2मा शाहीले टिकट पाइसकेका छन्। रासपाबाट मोरङ 1मा यज्ञ मणि न्यौपाने उम्मेद्वार भएका छन्। रासपाबाट जुम्लामा विनिता कठैया उम्मेद्वारी भएकी छन्। लमजुङमा रासपाले दियो धर्म केसीलाई टिकट दिइसकेको छ। उपत्यकामा रासपाको उम्मेद्वार छनौट पुराना अनुहारलाई प्राथमिकता, केही क्षेत्रमा भने रस्साकसी देखिएको छ। आगामी निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ उपत्यकामा उम्मेद्वारको टुङ्गो लगाउन थालेको छ। पार्टी 2079 को निर्वाचनमा जितेका अधिकांश सांसदहरूलाई नै यसपटक पनि चुनावी मैदानमा उतार्ने नीति लिएको छ। काठमाडौँमा पुराना क्षेत्रहरूमा शिशिर खनाल क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 1 6 गणेश पराजुली, क्षेत्र नम्बर 7मा विराजभक्त श्रेष्ठ, क्षेत्र नम्बर 8मा पूर्ण निरन्तरता पाउने भएकी छन्। तर अघिल्लो पटक क्षेत्र नम्बर 2 बाट जितेकी सोभिता गौतम भने यसपटक चितवन क्षेत्र नम्बर 3 मा जाने भएकी छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा यसपटक नयाँ अनुहारको रूपमा रन्जु दर्शनाको उम्मेदवारी पक्का भएको छ। अघिल्लो निर्वाचनमा सो क्षेत्रबाट पुकार बमको प्रतिस्पर्धा पाएका थिए भने यसै ललितपुर क्षेत्र नम्बर 3 मा डाक्टर तोसीमा कार्की नै पूर्ण निरन्तरता पाएकी छन्। काठमाडौँ क्षेत्र नम्बर 9 मा रासपाका उपसभापति डीपी अर्यालको उम्मेदवारी निश्चित भएको छ। क्षेत्र नम्बर 10 मा भने जिल्ला सभापति प्रदीप विष्टलाई निरन्तरता दिने चर्चा बीच भर्खरै रासपामा प्रवेश गरेका पूर्व सञ्चार मन्त्री राजीव खत्रीले पनि बलियो दावेदार गरिरहेका छन्। राजधानीका केही क्षेत्रमा भने उम्मेद्वार छनौट प्रक्रिया पेचिलो बनेको छ। विशेष गरी क्षेत्र नम्बर 2 र 3 मा काठमाडौँका मेयर बालेन्द्र शाहको समूहले दावी गर्दै आएको छ। रासपालाई निर्णय लिन सकस परेको हो। नेता गणेश पराजुलीका अनुसार क्षेत्र नम्बर 4, 5, 9 र 10 का साथै ललितपुर 1 र 2 नम्बर क्षेत्रमा पनि छलफल जारी छ। भक्तपुरका दुवै क्षेत्रमा हालसम्म कसलाई उठाउने भन्ने निर्णय भइसकेको छैन। पार्टीभित्रको छलफल र बाह्य शक्तिहरूसँगको तालमेलका कारण बाँकी रहेका क्षेत्रहरूको उम्मेद्वार आज बिहान 10 बजेसम्म टुङ्गो लगाउने गरी बसेको बैठकले पनि निर्णय निकालेको छ। तर सम्भवतः अहिलेसम्म नाम भने बाहिर आउन सकिरहेको छैन। रासपामा निकै तामझाम देखिएको छ। तामझाम सहित घन्टी घर पुगेर बालेन शाहले आफ्ना पुरै कार्यक्रमहरू अगाडि लैरहेका छन्। रासपा प्रवेश गरेका सुदन गुरुङले पनि निकै कडा कडा भाषण छाटिरहेका छन्। मधेस केन्द्रित दलहरूको मुख्य चुनौती र रासपा पनि देखिएको छ। यही सन्दर्भमा पनि हुन सक्छ अब के होला भन्ने विषयमा मधेस केन्द्रित दल सम्मिलित संघीय लोकतान्त्रिक मोर्चा सिट बाँडफाँडको तयारी छ। हाल 4 दल रहेको मोर्चाले विगतको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीको सपना सामना गर्दै आइरहेको छ। तर थियो पनि यसपटक भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि यसका लागि चुनौतीको थपिएको छ। मधेसमा रासपाले घन्टी बजाइरहेको जुन मधेसवादी दलका लागि खतराको ध्वनि पनि हो। जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, राष्ट्रिय उन्मुक्ति पार्टी नेपाल, नेपाल सद्भावना पार्टी लगायत दलको आधार क्षेत्र भनेकै मधेस क्षेत्र पनि हो। नागरिक उन्मुक्ति पार्टी नाउपा भने नेपालको पश्चिमी क्षेत्रमा बलियो मानिन्छ। आजभोलि लोकतान्त्रिक मोर्चाको बैठकमा रासपा बारे चर्चा हुन थालेको छ। आगामी दिनमा मधेसमा रासपाले के गर्ला, कति सिट जित्ला र उसको कारण हाम्रो अवस्था के होला, बैठकमा यस्तै यस्तै कुराकानी हुने गरेको छ। जसको कारण अन्य पुराना ठूला जस्तै मधेस केन्द्रित दलहरू पनि कतै रक्षात्मक अवस्था त पुगेका छैनन् भन्ने प्रश्न समेत उठ्न थालेको छ। जेनजी आन्दोलनपछि रासपाको माहौल हेर्दा ऊ थप सशक्ति र शक्तिशाली बन्दै गएको देखिन्छ। पार्टीका गतिविधिहरू बढेका छन्। त्यसमाथि सभापति रवि लामिछाने हिरासत मुक्त भएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि पार्टीमा भित्राएसँगै देशमा एक खालको रासपा लहर चलेको छ। अधिकांश जेनजी पुस्ताका नेताहरू रासपा प्रवेश गरिरहेका छन्। अन्य ठूला दलहरू त्यागेर रासपा प्रवेश गर्ने केन्द्रीय स्तरदेखि नेताहरू बढ्न थालेका छन्। रासपा नै मुख्य प्रतिस्पर्धा। रासपाको यो लहर र चर्चाले मधेसमा पनि मुख्य प्रतिस्पर्धा दल रासपा नै देखिएको छ। लोकतान्त्रिक मोर्चाले पनि फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा एमाले, काङ्ग्रेस, नेकपा भन्दा रासपासँग नै प्रतिस्पर्धा हुने निष्कर्ष निकालेको छ। जेनजी आन्दोलनपछि यो सम्भावना झन बढेर गएको एक नेताले स्वीकार गरेका छन्। जसका लागि नेपालका एक नेता भन्छन्, विगतभन्दा यसपालि मधेसमा राम्रो स्थिति राम्रो स्थिति बन्दै गएको छ र जेनजी आन्दोलनपछि अलिकति चुनौती थपिएको छ। घन्टीको हल्ला अलि बढी नै रहिरहेकाले प्रतिस्पर्धा रासपासँग नै हुने अवस्था सिर्जना भएको उनले बताउने गरेका छन्। गत प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको हुँदा एमाले दोस्रो र तेस्रो स्थानमा माओवादी केन्द्र थियो। अर्थात् मधेसवादी दलहरूको मुख्य प्रतिस्पर्धा ठूलो दलहरूसँग थियो। मधेस प्रदेशमा पहिलो दल एमाले, त्यसपछि काङ्ग्रेस बनेको थियो, त्यसपछि मधेसवादी दलहरूकै शक्ति थियो। यस अर्थमा बुझ्न सकिन्छ मधेसवादी दलहरूको मुख्य प्रतिस्पर्धा ठूला दलहरूसँगै भएको थियो। तर यसपटक रासपालाई उनीहरूले प्रमुख प्रतिस्पर्धाको रूपमा लिएका छन्। तर राष्ट्रिय उन्मुक्ति पार्टीका उपाध्यक्ष कौशल कुमार सिंह भने यसपालिको चुनावमा पनि अघिल्लो निर्वाचनबाट ठूला भएका दलहरूसँग नै आफूहरूको प्रतिस्पर्धा रहने बताएका छन्। रासपाको हल्ला बढी छ, चर्चा हुन्छ, तर त्यो दलका उम्मेद्वार पनि छैनन्, संगठन पनि छैन। अलि कसरी कहाँबाट चुनाव प्रतिस्पर्धा हुन्छ? रासपालाई कम आकलन गरेको छ। तर हल्ला र चर्चाको केही सिट जित्न सकिए पनि प्रतिस्पर्धा गर्ने गरी रासपा आउन नसक्ने उनको ठहर छ। यसअघि निर्वाचनमा पनि रासपाको चर्चा थियो, तर मधेसमा एउटा पनि सिट ल्याउन सकेन, न त प्रतिस्पर्धा नै गर्न सक्यो। उनी भन्छन् यसपटक यस्तो अवस्थामा केही हुन सकिरहेको छैन। पहिलाको अवस्था पनि हामीले देखेकै हो, जानेकै हो। रासपामा धेरै हल्ला हुने, काम थोरै हुने र त्यसमा बुद्धिजीवी र काम गर्न सक्ने सक्षम मानिसहरू पनि नरहेको भन्दै मधेसमा यस्तो बताएका छन्। मधेस प्रदेशमा रहेका कुल मतदाता अनुसार हिसाब गर्दा रासपाले 2079मा ल्याएको मत 1% भन्दा कम थियो। मधेस प्रदेशमा रहेका 33,86,628 मतदाता मध्ये रासपाले 32,537 मत मात्र पाएको थियो। समानुपातिकतर्फ भने 1,84,000 मत ल्याएको थियो। यद्यपि अन्य क्षेत्रमा र प्रदेशमा तुलना गर्दा यो असन्तोषजनक हो भन्ने कुरा सबैलाई प्रश्न नै छ।